वास्तविक उद्देश्य के हो भने गौ संरक्षण जस्तो एउटा पवित्र भावनाका साथ यो महायज्ञ गर्दैछौँ। यो महायज्ञका लागि महायज्ञ छैन, यो महायज्ञ अलिकति फरक, अलिकति ऐतिहासिक र सुदूरपश्चिमकै एउटा नयाँ एजेन्डा लिएर हामी अगाडि बढेका छौँ। त्यसैले हामी सुदूरपश्चिमकै प्रदेश स्तरीय महोत्सव पनि भनेका छौँ, एउटा धार्मिक महोत्सव पनि भनेका छौँ। त्यस कारणले यो कैलाश धाम तिर्थस्थलको बृहत्तर विकासका साथै गौ संरक्षणका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भएको हुँदा यो महायज्ञ गौ संरक्षण सेवा समिति महायज्ञ सिद्धिएपछि यो समिति गौ संरक्षण सेवा समितिमा परिणत हुनेछ। यो समिति कहिले पनि खारिज हुन्न। यहाँभन्दा अगाडि के थियो, महायज्ञ हुन्जेल भयो, महायज्ञ सिद्धिएपछि समिति डिजल्भ हुन्थ्यो। तर यो गौ संरक्षण सेवा समिति भएको हुँदा यो चाहिँ जबसम्म हाम्रो यो तीर्थस्थल रहन्छ तबसम्म यो समिति फेरबदल होला, 4-5 वर्षमा कोही अर्को आउला, चेन्ज फेन्ज होला, तर समिति चाहिँ सधैँका लागि निरन्तर रूपले चलिरहन्छ।
लक्ष्य पुरा हुँदैन।
किनभने हामीले मिनी हरिद्वारको कल्पना गरेका छौँ। यसलाई अब हामी यहाँबाट चाहिँ दुवै बगेको पानीमा हरिद्वार गएर नुहाएर आएर त्यहाँ गएर पिण्डदान गरेर आएर चाहिँ बडा हामीले तरन तारण गरे हाम्रा पूर्वजहरूलाई भन्छौँ। अब यसैलाई चाहिँ तीर्थ घोषणा गर्ने हाम्रो अभियान छ। कर्णाली नदी मानस सरोवरबाट बगेर आएकी पवित्र, संसारको सबैभन्दा पवित्र नदी यही रहेछ, अहिले घोषणा पनि भयो, ग्रिन बुकमा लेखियो।
हो,
त्यस कारणले अब यसलाई चाहिँ हामीले 108 पण्डा पण्डित, 108 पञ्चकन्या अनि गुरु पुरोहितहरू राखेर यसलाई चाहिँ डुबुल्की मारेर यसलाई अभिषेक गर्यो भने यही हरिद्वार हुँदो रहेछ, यही गङ्गा हुँदो रहेछ।
यो र हरिद्वार हो। हरिद्वार पनि भनौँ मानस सरोवरै होला।
हामीले चिनाउन नजानेर हामी यहाँबाट मान्छेहरू चाहिँ सारा यो अरबौँ रुपियाँ लिएर उहाँ पण्डितले लुटालुट गरे हुन्छ चाहिँ हरिद्वारमा 2000 दिने नदिएसम्म कुसै हात तिनले।
शिखामा बसेका मान्छे गोयलमा गएर हामी पवित्र भएर आउने।
अनि त्यस कारणले हाम्रो यस्तो पवित्र नदी हुँदाहुँदै यसलाई चाहिँ मानस गङ्गा नदी भनेर चाहिँ घोषणा गर्ने, यसैमा यो सबैले चाहिँ यसलाई चाहिँ तीर्थको रूपमा मान्ने भन्ने हाम्रो अभियान छ। त्यसपछि अब यो जुन मन्दिर छ यो निर्माणाधीन अवस्थामा छ, यसलाई चाहिँ पूर्णता दिने। बल्चौर सधैँभरि 20-25 वर्ष भइगयो बल्चौर भन्दा भन्दै अब एकचोटि जुरुक्क लम्कीचुवावासी उठ्यौँ भने यो मन्दिर बन्छ। 1000-2000 सबैले सानसानो सहयोग गऱ्यौँ भने यो बन्छ। त्यस कारणले यसलाई पनि फाइनल गरिदिने, चिताघाट निर्माण गर्ने। अब चाहिँ 8-8 घन्टा 6-6 घन्टासम्म हामी मलामा गएका मान्छेहरू घाममा डढिने, पानीले भिज्ने, अनि जलाउँदा जलाउँदै पानी परेर चाहिँ त्यो आगै मरिजाने, त्यस्तो अवस्था हुँदैन। अब हामीले चिताघाट, व्यवस्थित चिताघाट यही बल्चौरको साइडमा ठुलो ट्रस्ट हालेर मलाइनमा बस्न पनि मिल्ने, 5 मिनटमा चाहिँ तपाईँको इलेक्ट्रिक दाहबाट, इलेक्ट्रिक सिस्टमबाट सर्टै 5 मिनटमा जलाइदिने, त्यस्तो खालको चाहिँ योजना बनाएका छौँ।
त्यो पनि हो।
कोही कोही पुराना पुराना मान्छेहरूले नै हामी त दाउरैबाट जलाउँछौँ भने पनि दाउराको व्यवस्था पनि गरिदिने, नभए फटाफट चाहिँ उहाँलाई व्यवस्था गर्ने, यी सबै अभियानका साथ हामी अगाडि बढेका छौँ। यो हाम्रो अभियान होइन, यो सबै लम्कीचुवाका हरेक नागरिकको अभियान हो, हरेक बस्तीको अभियान हो। आज गाईलाई उहाँ लखेट्ने, उहाँ लखेट्ने, गाई जाने कहाँ त?
अँ
गाई जस्तो पवित्र चिजलाई हामीले लखेटेका छौँ, लखेटेका छौँ, लखेटेका छौँ। तसर्थ अब यो गाई लखेट्ने काम चाहिँ लाई पनि निमिट्याङ्ग पारौँ। अब समय लाग्ला होइन। अब यो गाईबाट जति नाफा केहीबाट पनि रहन्छ। हामीले अस्ति लम्कीचुवाका नगरपालिकाका सबै टिमलाई ल्याएर देखाइदिएँ मैले हरिद्वारमा, एउटा गाईले दिनमा 5 लिटर पिसाब फेर्छ, त्यसलाई प्रशोधन गर्दा 4 लिटर ओरिजिनल गौअर्क बन्ने।
अँ
त्यो गौअर्क भनेको 1001 रोग समाप्त गर्ने, यानि कि क्यान्सरसम्म समाप्त गर्छ यदि कसैले बिहान खाली पेटमा 1 चमच गौअर्क खायो भने। त्यस्तो गौअर्कलाई ट्रकका ट्रक किनिदिने सम्झौता पनि पतञ्जलीले गरिसक्यो। पतञ्जली जति पनि किनिदिने भयो भने दिनमा 1 लिटरको 160 रुपियाँ होलसेल रेट रहेछ पतञ्जलीले किनिदिने, भनेपछि 4 लिटरको 640 रुपियाँ भयो। एउटा गाईमाथि 300 रुपियाँभन्दा बढी खर्च हुँदैन। गोठाला, पराल, घाँस सबै गौशालाको निर्माण सबै
अँ मलमूत्रैबाटै आउँछ क्या तिनीहरूको खर्च त।
300 रुपियाँ त्यो गाईबाटै मूत्रबाटै बच्यो भने गोबर र दुध त बोनस भइगयो।
मलमूत्रबाट आउँछ।
अँ
अब गोबरबाट जैविक मल बन्छ।
उम्,
हुन्छ।
अब यो हामी विषादीमा लाइन लागेका हुन्छौँ, जैविक मल त मतलबै छैन।
उम्,
2000 गाई पाल्यो भने त लम्कीचुवा नगरपालिका त जैविक के अरे विषादीमुक्त समाज हुनसक्छ।
उम्, उम्,
सबैले जैविक मल प्रयोग गऱ्यौँ भने अनि हाम्रो आयु पनि बढ्छ। हामीले त बिहानदेखि बेलुकासम्म विषादी चिज खाइरहेछौँ, किनभने जेमा पनि विषादी नहालेर कामै छैन।
उम्,
त्यो युरिया सुरिया सबै हाल्छौँ, जैविक मल हाल्ने हो भनेपछि सबै चिज राम्रो भयो, तरकारीदेखि सबै।
त्यस कारण यी सबै कुराहरूलाई मध्यनजर गर्दा कुरा त धेरै राम्रा छन्, तर काम हुने हो कि होइन त्यो भगवान् परमात्माले बुझाउनुहुन्छ होइन।
त्यो सबै लाग्नु पर्यो क्या।
सबै लाग्नु पऱ्यो, सब त्यही त भनेको छौँ हामी, सबै उठौँ सबै जागौँ, यस महान अभियानमा कोही पनि नछुटौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, तर यो गौ संरक्षणको अभियानमा सबै लागौँ भन्ने हाम्रो नारा पनि छ। त्यस कारणले सक्नेले धेरै दान गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त अवश्य गरौँ।
हुन्छ।
अनि अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, तपाईँले नगरे कसले गर्ने? ल दान तपाईँले नगरे कसले गर्ने त, हो कि होइन? तपाईँको यहाँ गौ संरक्षणका लागि काठमाडौँको मान्छेले आएर दान त गर्दैन, अहिले नगरे मरेपछि गर्ने, पछि गर्ने।
गर्दैन।
त्यस कारणले अहिलेको अहिले गरौँ, केही न केही गरौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही यो गौ संरक्षण जस्तो पवित्र कार्यमा सबै जोडियौँ भन्ने भावनाका साथ हामी चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। अब धेरै तिहारको ऊ छ, सबै आत्तिनु भएको छ। हाम्रो थापाज्यूहरूलाई एकदम फोन आइसक्यो।
यहाँ यता
ल यति भन्दै अब यो अभियानमा जोडिनुभएका सबैलाई म नाम पढेर सुनाउनेछु, सबैले तालीले अनुमोदन गरिदिनु होला भेलाबाट। र
त्यता मेरो नाउँ पनि छ नि होला।
खै यहाँ रजिस्टर ल्याएको यहाँ उहाँको उपस्थिति
ल हजुर
वीरबहादुर थापा।
भनिहाल्यो भनिहाल्यो।
अर्को अर्को अर्को।
अब गौमूत्र खाने हो, अब अरू मालताल खान बन्द गर्ने हो।
त्यसमा होइन, यसमा लेख्नु कि यसमा उहाँको।
होइन थापाजी,
त्योमा पर्दैन साहब, त्योमा पर्दैन, त्यो निर्णय हो।
पर्दैन
यसमा बढ्यो भयो, यसमा भयो भएछ। ल त्यहाँबाट नामहरू सुनाइदिनु, ठाउँ सहित लेखेर
त्यसै नाम लेख्ने भएको थियो र
उहाँको गर्दै हो, म घोषणा गर्दै हो।
ल
के थाहा पाउनु हो?
यहाँ नम्बर
वीरबहादुर थापा।
वीरबहादुर म लेख्नु जानेन, म त्यो सैसा घटाइदिनु।
ल आज मिति 2076 साल 7 महिना 10 गते, आज चाहिँ लक्ष्मी पूजाको एकदम पवित्र दिनमा थपालीपुर हाम्रो लम्कीचुवा नगरपालिकाको मुटु भन्ने पनि हुन्छ। थपालीपुर भनेको धेरै जनघनत्व भएको र धेरै दिग्गज व्यक्तिको बस्ने ठाउँ।
तर हामीलाई दुःखद भएको यो रोड किन पक्का भएन भने यति मात्रै हो।
ए र
त्यो
बी टोल सहित गाँसिएका सी टोल पनि हुनसक्छ है। यस्तो होइन, हामीले कसैलाई पनि छुटाएका छैनौँ।
बिल तिमीले
यो टोल भेला समिति गठन भएको छ। श्रीमद् भागवत सप्ताह महायज्ञ प्रदेश स्तरीय धार्मिक पर्यटन महोत्सव 2076 र महायज्ञ भन्यो
जान्नु तर यो आफ्नो यो रोड किन पक्का भएन त्यति मात्रै दुखी छु म, अरू केही छैन।
सबै काङ्ग्रेस एमाले
महायज्ञ तथा गौ संरक्षण सेवा समिति टोल भेला भनेर हामीले भनेका छौँ।
एमाले छैन हो।
त्यस कारणले यो
एमाले कोही
पक्का गौ सेवा।
महायज्ञ पछि यो गौ संरक्षण सेवा समितिमा परिणत हुने गरी संयोजकमा हुनुहुन्छ रविलाल शर्मा कणेलज्यू, उहाँलाई उठिदिन अनुरोध गर्दछु र सबैले तालीले अनुमोदन गर्दछु।
तपाईँ काङ्ग्रेस?
र उपसंयोजक हुनुहुन्छ मणिकर भट्टज्यू, उहाँलाई पनि उठिदिन अनुरोध गर्दछु।
अगाडि जानुपर्छ, अगाडि।
त्यसै गरी सचिवमा कृष्ण प्रसाद सन्ज्याल
यहाँ
यहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला यता।
उहाँको लागि।
अनि कोषाध्यक्षमा गणेश बहादुर साईज्यू हुनुहुन्छ, ल उहाँलाई अगाडि आइदिनुहोस्।
यो नाम त हुँदैन भाइ, म कहिले इन्डियन
त्यसै गरी सदस्यमा श्री बहादुर ओली आउनु भएको छ।
ओलीहरूले उठाउने जाऊ उठो।
यो अहिले हाम्रो यो कैलाश धाम यो रेडियोमा आउँछ कि तपाईँहरू अलिक मिलाइदिनु होला, उहाँले रेकर्ड गरिराख्नु भएको छ, यो रेडियोमा अहिले प्रचार हुने प्रत्यक्ष।
हाम्रा बुढा पुर्खाका पनि
त्यस कारणले अनि दलबहादुर बुढाज्यू सदस्य हुनुहुन्छ, उहाँ पतञ्जलि योगको पनि यहाँको संयोजक हुनुहुन्छ। त्यसै गरी केशव बजगाईज्यू यहाँको हाम्रो वार्ड सभापति पनि हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी पवित्रा थापाज्यू अहिले आइपुग्नु भएको छैन।
छैन, तर उनको त्यो चल्नै हो, चल्नै हो।
त्यसै गरी पम्फा थापाज्यू पनि यहाँ उपस्थित हुनुभएको छैन, अहिले आउँदै हुनुहुन्छ।
थोडा ऐसा लामो हो।
दुर्गा साईज्यू
ल ल ल ल ल ल यहाँ फोटो हाल्नु, फोटो हाल्नु।
अनि लीला थापाज्यू, सरिता नेउपाने दाहाल,
वीरबहादुर थापा,
ल यति नै हो।
पूर्णा कुमारी बिसीज्यू र उहाँको नाम के हो?
वीरबहादुर थापा फटाउनु
वीरबहादुर थापाज्यू। ल वीरबहादुर थापाज्यू उहाँ यो क्षेत्रको गौ संरक्षण सेवा समितिमा अब गोबर संरक्षणदेखि गौ संरक्षण र अब गौहार त खानुहुन्छ, उहाँले अरू चिज खानुहुन्न भन्दै
समितिमा
गहत मात्रै खानु।
यो समितिलाई सदाका लागि गौ संरक्षण जस्तो महान अभियानमा साथ दिन अनुरोध गर्दै यस क्षेत्रका अग्रज व्यक्तित्व हाम्रो भक्तबहादुर थापाज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
हामी गौत मात्र खाने, अरू चिज केही नखाने। बिहान बिहान गाईको गौत खाने, रोग दुख केही पनि लाग्दैन।
आजका प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ।
त्यो भिडियोमा प्रचार हुन्छ।
र अलि यता, यहाँ यता
गणेश।
टाढाबाट आएर
उहाँहरू सबैलाई यो महान अभियानमा जुट्नका लागि हार्दिक हार्दिक आह्वान गर्दै मूल आयोजक समितिको संयोजकको तर्फबाट यहाँहरू सबैको कार्यकाल सफल रहोस्।
साला कहिले यहाँ सालाका साथमा बसिरहेको छु।
यहाँको गौ संरक्षण, चिताघाट निर्माण, यो कर्णाली नदीलाई मानसगङ्गा नदी घोषणा गर्ने र अष्टोत्तर शत महालक्ष्मी मन्दिरको पूर्णताका लागि यो समिति सदैव अपरिहार्य रूपमा अगाडि बढ्नेछ भन्ने विश्वासका साथ उहाँहरूलाई यो माइनक लिइदिन हुन अनुरोध गर्दछु।
ल।